बिस्तारै बिस्तारै। तर पुगिसक्यो सबैजना। तयार चाहिँ यस्तो चल्दैछ। हाम्रो काकाले चाहिँ पुरा म्यारिनेट गर्नु थाल्नुभयो।
ल ल
निकाल्दैछ बुढो मान्छेले।
सो गाइस, अब चाहिँ हाम्रो खाजा खाने टाइम भयो। हानौँ न। ए यहाँ पाइसकेको छ त, कत्रो ठुलो क्रोकोडाइल हेर्नु त। सो हेलो it's सेवा गाइस, फेरि तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। सो गाइस, आजको भिडियोको बारेमा त तपाईँहरूले थाहा पाइसक्नु भयो होला हामी कहाँ जाँदैछौँ भनेर, थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला। त्यही हो, आज हल्का फिसिङ गर्ने जाने। सो भेटौँ एकछिनमा। कस्तो सो गाइस, हाम्रो टिम जस्तो छ चाहिँ हामी लागेको लाग्नु पऱ्यो होइन आफ्नो गन्तव्यतिर गाइस। ल है गाइस, अब चाहिँ हामी लाग्यो आफ्नो गन्तव्यतिर। के कसो हुन्छ बाटोतिर सबै देखाउनेछु, कहाँदेखि कता जानेछु भनेर। भेट्नुपर्छ अब एकछिनमा। सो गाइस, हामी चाहिँ बल्ल अब हाइवे निस्क्यौँ। गाइस, हाम्रो हाफ टिम आइपुग्यो। म चाहिँ अघि नै आएर 1 घन्टा जति पर्खाइमा बसेँ। हाम्रो आधा टिमहरू चाहिँ भर्खर आइपुग्यो। अब यहाँदेखि लाग्ने हाम्रो गन्तव्यतिर। के छ रबिन, जाने होइन?
हजुर दाइ, हामी गएर पुलमा बस्नुपर्छ क्यारे।
जानुपर्छ नि हाम्रो। हुन्छ हुन्छ एकदम। अब यहाँदेखि हामी जाने पुलतिर जाने, चतरा पुलतिर, कोसी हो। त्यहाँ गएर आजको प्रोग्राम त्यहीँ व्यवस्था छ अरे, हेरौँ के कसो छ हाम्रो काकाको। सो गाइस, म चाहिँ हल्का यसो पछाडि भ्रमण गर्नु आएको हाम्रो काकाहरूकोमा। यस्तो रहेछ नि, यहाँ चाहिँ हाम्रो बुङ्गुर फार्मिङ छ है। तपाईँहरूलाई चाहिएमा सम्पर्क गर्नु होला हाम्रो काकाहरूलाई, दिपेन काका र उमेश काकाहरूलाई। यस्तो छ नि। अनि हजुरको नाम चाहिँ के हो भनिदिनुहोस्? हो रिधिमा हो। अब अनि पापाको नाम भन्नुहोस् त लु। उमेश राई। अनि मामु हो र। अनि यहाँ कसको फ्रेन्ड अरे यिनीहरू चाहिँ? तपाईँको हो? कुन चाहिँ हो र? एहे। अनि बोलाउनु त सुँगुरको नाम के हो? चङ्गु मङ्गु हो? अँ भन्दै म यता लागेँ। सो गाइस, यस्तो छ। अब तपाईँहरूलाई चाहिएमा सम्पर्क गर्नु छ। हेर्नुहोस् न, पुरा बुङ्गुरै बुङ्गुर छ नि लोकल। चाहिएमा सम्पर्क गर्नु होला। यस्तो छ। कहाँ छ तिमी लाने कि लैजाउ न यार, यसो सम्झना हुन्छ होइन। रकी भाइले यहाँ छोडेर जानुभएछ नि त होइन बाइक आफ्नो।
केजिएफबाट सिधै ल्यान्ड।
वा वा वाडा वा भन्दै अहिले हामी चाहिँ काका घरमा छौँ। अब हामी लाग्ने आफ्नो गन्तव्यतिर एकछिनमा भेटौँ। सो गाइस, अब चाहिँ हामी लाग्यो आफ्नो गन्तव्यतिर। हामी चाहिँ यतिजना छौँ अझै। हेलो काका, हाम्रो दाइलाई पनि देखाइन ह्यान्डसम भाइलाई। सो लाग्यो अब हामी गन्तव्यतिर। अब त्यहाँ पुगेर भन्छौँ के कसो हुन्छ भनेर। हाम्रो दुईजना साथीहरू चाहिँ अगाडि गइसक्नु भयो बाइकमा, हामीहरू चाहिँ टेम्पोमा। हेर्दै गरौँ। सो हामी चाहिँ अहिले एकछिन रोकेर सामान लिइरहेछौँ, जालहरूको जाल बुन्ने धागो। यसो हेरेको यहाँ यसो जालहरू पनि रहेछ होइन। आज हल्का फिसिङ गर्ने प्लान पनि छ। यस्तो छ। हामी आइपुग्यौँ। अब यहाँदेखि हामी तल लाग्छौँ, हाम्रो गन्तव्य हल्का हल्का आइपुग्यो। यस्तो छ।
सामान बोक त केटा हो।
ल ल ल यता देऊ माइला मलाई। अब हामी लाग्यो सामान अनलोड गर्ने अनि लाग्ने तलतिर। हाम्रो बाटो चाहिँ यस्तो रहेछ होइन, तल चाहिँ हाम्रो कोसी छ। अब हामी लाग्यो खोलातिर लाग्ने, के कसो हुन्छ हामी सबै देखाउँछौँ तपाईँहरूलाई। बाटो त खतरा झन् यस्तो छ हाम्रो, हेर्नुहोस् त। परै जाने हो काका हामी, तल गएर पनि अलिक ठाउँ हाम्रो टाढे छ भन्ने जस्तो भयो। फेरि यो चाहिँ हाम्रो प्लानिङ पहिलादेखि हो क्या, हाम्रो दिपेन काकाले जसरी पनि यो चाहिँ सक्सेसफुल गर्नुपर्छ भनेर भन्नुभएको थियो। जे होस् आज अब हेरौँ के कसो हुन्छ, रमाइलो गर्ने हो आज हामी भनेर रमाइलो गर्ने उद्देश्यले आएको हो। यसो यसो हेर्न बिस्तारै नै कान्छ, डाइरेक्ट फेरि तल पुग्लास् नि, फेरि कोसी ढोग्नु, बिस्तारै बिस्तारै। तल पुगिसक्यो सबैजना। अब तल पुगेर भेट हुन्छ गाइस। बाटो चाहिँ साह्रै अप्ठ्यारो रहेछ गाइस। अब हामी चाहिँ हल्का पहाडतिर पनि हिँड्ने बानी भएर यस्तोमा त मजाले हिँडिन्छ नि। गाइस तल पुगियो। अब यहाँ ठाउँ हेर्ने के कसो हो। कोसीमा पनि आइयो गाइस। हावा त बब्बाल चलिरहेछ त यहाँ त नि। यस्तो छ ठाउँ। हाम्रो स्पट चाहिँ यो, यहाँ चाहिँ हामी रेडी गर्ने हाम्रो स्पट यहाँ भयो। गाइस म चाहिँ यतातिर आएँ। माथि चाहिँ हाम्रो ब्रिज छ। अहिले चाहिँ पानी धमिलो रहेछ। ए धमिलो पानी हुने बेला नै माछाहरू पर्छ भनेर चाहिँ हामी आएको, काकाले त्यस्तै भन्नुभयो। अब हेरौँ के कति माछा पर्छ। माछा पनि मार्ने साथै हाम्रो अरू प्लानिङहरू पनि छ। यहाँ चाहिँ हाम्रो स्पट रेडी भयो। अब दाउरा साउरा पटाल्ने अनि एकछिनमा प्रोग्राम सुरु हुन्छ। हाम्रो तयारी चाहिँ यस्तो चल्दैछ। हाम्रो काकाले चाहिँ पुरा म्यारिनेट गर्नु थाल्नुभयो। यस्तो छ आजको प्रोग्रामको सेटिङ। यो चाहिँ के को अरे काका?
यो प्योर लोकल अर्नाको
अर्ना, मुर्रा पनि होइन, अर्नाको पो रहेछ। यो फेरि हाम्रो उसको कहाँको नुन अरे यो? सगरमाथाको कि कहाँको नुन अरे काका? यो
यो भर्खर समुद्रबाट निकाल्दै
समुद्र यही छेउबाट, यहीँबाट हेर्नुहोस् न, अर्ग्यानिक नुनहरू सब अर्ग्यानिक छ आज।
यो अर्ग्यानिक नुन हो यो।
हाम्रो माइला भाइलाई चाहिँ यता जाल टाल्नेतिर लागिरहेछ। यस्तो छ, रमाइलो ठाउँ छ। जे होस् आजको दिन चाहिँ यादगार रहनेछ। हाम्रो दिपेन काकाको अब पहिलेदेखि नै हाम्रो भने जस्तै प्लानिङ थियो, जसरी पनि भेटघाट गरेर फिसिङ गर्ने भनेर चाहिँ। अरू पनि केटाहरू चाहिँ अब त्यही हो, समयले भ्याइएन, सबैजना काममा व्यस्त भेला भएर अनि यस्तो रमाइलो गर्ने प्रयासमा छौँ। हेरौँ, हाम्रो कुकर रेडी भइरहेछ पुरा। यो चाहिँ हाम्रो बफको सुरु भइसक्यो। तपाईँलाई देखाउनेछौँ के कसो हुन्छ यहाँ। हामी रमाइलो ठाउँ छ हेर्नुहोस् न यहाँ। अब हामी फिसिङतर्फ लाग्ने। अब हाम्रो भाइले सुरु गरिसक्यो। अब म पनि यहाँ जाल निकाल्ने, एक दुईचोटि ट्राई गर्छु के कसो हुन्छ। अनि त्यसपछि फेरि ह्यान्डओभर गरेर भिडियो बनाउँछु होला म चाहिँ। यहाँ चाहिँ जाल मेरो चाहिँ त्यस भेटौँ एकछिनमा।
फिसिङ टोलीहरू अगाडि बढ्दैछन्। ल रेडी 1 2 3 गो। धेरै अगाडि नजानु है, त्यहाँबाट ठोक्दिनँ। ए सरले गर्दी निकाल्नु भएको छ होइन?
खस्यो
खै
खस्रो त नपाउनु पर्ने। यो किलिमे होइन, यो के हो यो?
गर्दी छ, गर्दी हो दाइ।
गर्दी हो यो, कोसीको गर्दी हो। ठिक्क गर्दीको च्यालेङमा रहेछ हौ।
पुरै जाल हान्ने अवस्था। पर हाम्रो एउटा फिसरम्यान चाहिँ खोइ हेरौँ। यो त माछा।
देखाइरहेको छु दाइ।
त्यो भएर अगाडि आयो।
ल ल ल, माछा माछा खै त एकैचोटि तिनवटा।
गर्दी क्या
एउटा माछा
त्यो चाहिँ खिलिने के।
ओहो ओ ल,
मामाको जाल फ्लप हो,
ओहो ल ल।
मामाको जाल फ्लप हो। टाउको मार्न त
काकाले भनेको भनेको ठाउँमा मात्रै पर्दैछ त माछा त।
मामाको जाल फ्लप हो।
घर मेरो कोसी पारी छोडिआएको धेरै भो भन्दै गाइज हामी फिसिङ जारी छ हाम्रो। मैले चाहिँ हल्का हो जाल कुकर भाइलाई दिएँ, म जस्तो अब भिडियोतिर लागेँ होइन। हेरौँ के कसो कति माछा पर्छ, देखाउनु छु अहिलेसम्म चाहिँ कति माछा पऱ्यो भनेर एकछिनमा। फिसिङ जारी छ हाम्रो कोसीमा। आज कोसीको माछा हेर्ने के कस्तो हुन्छ। पछाडि चाहिँ रबिन भाइ आएर रहेछ मलाई पछाउँदै, म चाहिँ यहाँ बाटो देखाउँदै हिँड्दैछु अगाडि अगाडि। हेरौँ के हुन्छ गाइज। हाम्रो जलहरे हाम्रो काकाले जाल अब एक्सचेन्ज गरेर अब पुरा अब उहाँले ह्यान्डओभर गर्नु भइसकेको छ। अब हेरौँ के कति माछा पर्छ। अहिले चाहिँ त्यस्तै पऱ्यो होला आधा केजी जति। उहाँहरू चाहिँ अब सायद अन्तै ठाउँतिर जानुहुन्छ कि के हो, गहिरो गहिरोतिर। अब हाम्रो चाहिँ क्यामेरा भएर हामी लाग्दैनौँ। माइला हामी छेउछाउ हानौँ, छेउछाउ हानौँ।
जाले छेउ चाहिँ हान्दैछ
ल ल ल नभए यसो थाक्यो भने भन्नु नि मलाई।
लडेर हान्नु लडेर।
ओइ ल ल ल निकाल्नु है सर काका सरल राइट। यो हो नि त नि पारा भन्ने त होइन। ल हेरौँ है कत्रो गर्दी निकाल्नुहुन्छ कि सर्दी। हेरौँ है गाइज गाइज गाइज। काका निकालो यार कुच यार,
कति भयो बाबा माछा?
भर्खर एक पाउ भयो होला, एक पाउ बढी नै छ। ए ठिकै छ त्यसमा।
त्यो बाबा चाहिँ के जाल डाँटेको के हो?
होइन उहाँको ऊ रहेछ हौ यहाँ। ओइ माइला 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 यहाँ आइज, यहाँ आइज।
साइनो ठुलो
ओए अबे काकु आपके जाल में इसके जाल में देखो न।
दिनु त
यहाँ आइज, यहाँ आइज, यहाँ आइज। यो माइलालाई चाहिँ देउती लाग्यो है गाइज।
त्यो भिडियो त हान्नु त कसो भन्यो फेरि।
आम्बो के हो माइला? आम्मामा त्यही अघि दिनुपर्ने रहेछ नि त काका यो जाल त नि त्यही। ल ल माइला यहाँ ल्याउनु हौ, कुन माछा हौ यो?
यसरी त पाउँछ।
पङ्कज हो कोसीमा पाउने होइन, आमा गर्दी होइन त यो गर्दीको रात हो नि।
तर हामी गर्दी भनिन्छ, गर्दी हो
अरे दाइ
अहिले कोसीको गर्दी हो, तिमीलाई थाहा छैन क्या यो पहिला। गाइज के हो माइला, तिमीले त फेरि उ गर्यो त नि, अस्ति पनि होइन त्यस्तै, आज पनि यस्तै है।
सेकेन्ड सर्टमा हो।
ठिक छ ठिक छ, यतिको चाहिँ हुनु पऱ्यो होइन।
त्यस्तरी चिकन भिजाएर
ल ल ल आजै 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 दुईवटा
सानो छोड्दै छोड्दै सानो
एउटा हातमा छ। रमाइलो भइरहेछ आजको दिन। हामीसँग सबैजना हुनुहुन्छ। हाम्रो दाइ पनि, दाइ तपाईँको नाम के पो अरे? यमन दाइ पनि हुनुहुन्छ हामीसँग हाम्रो तमर खोलामा, तमर अरे कोसी खोलामा। ए धेरै गफ भयो। अनि हाम्रो केटाहरूले चाहिँ माछा निकाल्ने व्यस्त। खोइ देखाउ त कान्छा। ओ कत्रो बिग, यो त बिग ऊ भयो नि त, बिग हन्ट भयो, बिग हन्ट। योभन्दा ठुलो त हुनै सक्दैन। अब हाम्रो काकाले निकाल्नु भयो भने चाहिँ छुट्टै कुरो हो। यहाँ हेर्नुहोस्, यो अल्टर खालको माछा है, बाघे माछा भन्नुहुँदैछ दाइहरूले चाहिँ यहाँ काकाहरूले। यो फेरि काँडा हुन्छ क्या यसको मुखमा, हाम्रोमा चाहिँ चुल्ले भन्छ यसलाई। यसले फेरि अट्याक हानिदिइहाल्छ थुत्नामा साइडमा हुन्छ कि।
यहाँ छ त किरीले
हेर्नु यहाँ आउँछ।
अब गयो भित्र हाम्रो फुर्लुङमा हानिहाल्छ नि फेरि साइडबाट च्वास्सै। खै हेरौँ त अहिलेसम्म कति ए भइसक्यो त, आधा केजी एक केजी हुनु हुनु लाग्यो।
हाफ केजी नेभी।
देखाउने छौँ के कसो छ भनेर।
माछा माछा माछा
यहाँ माछा माछा भ्यागु त
ए कति भएछ? ए ल
एक केजी बढी भइसक्यो। चाहिँ हाम्रो फिसिङ जारी छ एकदम।
पुगाएर त डब्लु डब्लु आँट्ने हुँदैछ है बाबाले।
भयो फिसिङहरू।
माछा निकाल्दैछ बुढो मान्छेले।
म पनि माछा खाउँ त नि, बुढे मान्छे भन्छ, बुढे मान्छे, बुढे मान्छे भन्छ त नि। पुष्पा ल काकाको पिक्चर सुरु भयो गाइस हाम्रो भर्खर ट्रेलर भन्दाखेरि। ओए तिमी नजाउ न यहाँ, काका माथि आउनुहुन्छ क्या।
ए दाइ यसलाई सक्दिनँ नि, यसलाई सक्दिनँ फोडेर।
वेट के हो गर्दी हो कि के हो पङ्कज?
दाइ सक्दिनँ नि यसलाई।
प्राय तिनवटा माछा परेको छ गाइस।
मेरो बिचरा मेरो मामालाई भएर
पुष्प पुष्प चलाउनु।
ओ त्यो कुन खालको माछा पनि परेछ होइन तल, हेर्न माइला।
ए
यो नगर्नु हो माइला, भरे फेरि उफ्रेर कहाँ पुग्छ।
यस्तो खालको मात्रै माछा पाउँदैन।
1 shot 3 kill भनेको चाहिँ यो है गाइस।
तिमीहरूले एउटा माछा हेर विकास, गुले माछा हेर्छ?
हजुर
सो गाइस हामी चाहिँ यसो फिसिङ गर्दा गर्दा हेर्नुहोस् न कत्रो ठुलो क्रोकोडाइल हेर्नु त, गुइँ गुइँ भन्छ यसलाई। यसलाई त सिधा मान्छेले तान्छ नि। ए होइन पो रहेछ, यस्तो साइडदेखि हेर्दा त यो त रुखको पो रहेछ, हाँगा पो रहेछ। लौ पेर्याङ भएछ हामीसँग त नि।
यतातिर मिस हाम्रो फिसिङ चाहिँ जारी छ। कान्छाले पुरा एयर जोर्डन नाइकीको जुत्ता लगाएर हिँड्दैछ। आमामा पुरा एयर जस्तै छ है, हल्का एकदम
कुछ भी, कुछ भी।
यस्तो छ बाटोहरू चाहिँ हल्का होइन। के हो अब खोला त्यो चाहिँ यस्तै हो बाटो, आफूले चाहिँ म्यानेज गर्दै हिँड्नु पऱ्यो। यस्तो छ कोसी खोला हाम्रो।
A few moments later.
So guys अब चाहिँ हाम्रो खाजा खाने टाइम भयो। यस्तो छ हाम्रो आजको एकदम होइन, खोलामै पकाएर
मा एउटा ग्लास।
सबैजना रेडी छौँ खानुको लागि। दिने बफ
खोर्सानी
खोर्सानी के भन्छ स्न्याक्स सलादहरू। सो गाइस भेटौँ एकछिनमा। सो गाइस हामीहरू चाहिँ खाजा खाँदै अहिले
800
यस्तो छ आजको बन्दोबस्तहरू हाम्रो काकाद्वारा।
डाइरेक्ट क्याम्पमा जानुपर्छ क्या भरे।
1000 दिन्छ त।
A few moments later.
So हाम्रो माछा चाहिँ यता छ, यो भित्र कति छ हेरौँ। धेरै त छैन, अलि ठिक ठिकै भनौँ। पुरा 12वटा पसेछ हेर, ठिक ठिकै, बढी छैन, त्यस्तै 1.5 केजी जति होला, 1-1.5 केजी। अब आज एक लट हान्ने भनेको छ, हेरौँ के कति पर्छ। काकालाई चाहिँ फिसिङ रड युज गर्नु हुँदैछ, हेरौँ के कति माछा पर्छ।
लाइन हान्ने
पौडी फिसिङ रड हान्यौँ न। ए यहाँ पाइसकेको छ त। आमामा कस्तो वेभ आउँछ हेर्नु है गाइस। अब गयो
ओइ झोला लाग्छ त।
हाम्रो गाइस, झन्डै झोला भयो। ला ओए माछा त गयो गाइस। ला हेरौँ गाइस माछा बगायो कि, तर ठिकै रहेछ माछा। यो डुगाले गर्दा के नाउले गर्दा हेर्नु त कत्रो वेभ लाउँछ यहाँ। झन्डै हाम्रो माछा आजको मेहनत आधा दिनको बिहानदेखिको झन्डै बगायो नि त नि। सो साथी हो, आजको फिसिङ चाहिँ यस्तो भयो। लास्ट यति माछा माऱ्यो होइन दिनभरिमा, लमसम होला 1.5 केजी 2 केजी जति। अनि हाम्रो फिसरम्यान लम्पसार अब साँझ पनि पर्नु पर्न लाग्यो, अब घरतर्फ लाग्ने। आजको फिसिङ यस्तै भयो होइन काकु, जे होस् रमाइलो भयो, यादगार भयो लाग्यो।